नमस्कार। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा म लक्ष्मण भण्डारी तपाईलाई हार्दिक स्वागत गर्दछु, अभिवादन अभिनन्दन प्रकट गर्दछु। प्रिय मित्र, यद्यपि हामी मान्छे नै हौँ, तर पनि मान्छे बन्न सकिरहेका छैनौँ। कस्तो अचम्मको कुरा, मान्छे भएर पनि हामी मान्छे बन्न सकिरहेका छैनौँ। त्यसो भए मान्छे कसरी बन्न सकिन्छ त? आउनुस्, आज म तपाईलाई मान्छे बन्ने ओखती बताउँछु। मान्छेलाई मान्छे बनाउने औषधि के हो, कसरी त्यो ओखतीले काम गर्दो रहेछ र अब आउँदा दिनहरूमा हामीले पनि कसरी त्यो ओखतीलाई प्रयोग गरेर मान्छे बन्ने प्रयास गर्ने त? आउनुस्, आज यही विषयमा सत्सङ्ग गरौँ, मान्छे बन्ने ओखतीका बारेमा चर्चा गरौँ। प्रिय मित्र, एकजना प्रसिद्ध व्यक्ति थियो। उसको प्रसिद्धिका अनेक कारणहरू थिए। ऊ सहरकै नाम चलेको धनी मान्छे थियो। उसको अध्ययन पनि गहिरो थियो। विभिन्न विषयका पुस्तकहरूको अध्ययनले उसलाई नाम चलेको विद्वानका रूपमा पनि स्थापित गरेको थियो। विभिन्न समयमा गाउँठाउँमा आयोजना गरिने महायज्ञहरूमा लाखौं रुपैयाँ दान गरेर त्यागी समाजसेवीको परिचय पनि बनाएको थियो उसले। प्रसिद्धि, पैसा, पढाइ कुनै पनि कुराको अभाव थिएन उसलाई। यी सबै कुरा भएर पनि उसँग धेरै कुराहरू थिएनन् प्रिय मित्र। यी सबै कुराले उसलाई भयङ्कर घमण्डी र निरङ्कुश बनाएका थिए। जुन उत्साहमा उसले दान गर्दथ्यो, त्यही उत्साहमा उसका कतिपय विचारहरूको विरोध गर्नेहरू उसको निर्ममताको शिकार हुनुपर्दथ्यो। उसका जति पनि त्याग, दान र सेवाका कार्यहरू थिए, तिनले उसभित्र विद्यमान सरलता, करुणा, प्रेम र दया जस्ता गुणहरूको विकास गर्नुभन्दा पनि जालझेल, तिकडम र छक्का पन्जाले स्थान ग्रहण गरेका थिए। यस्ता दुर्भावहरू त्यो व्यक्तिभित्र विकसित भइरहेका थिए। आफ्नो प्रसिद्धि र पैसा गुम्न नदिनका लागि उसले करुणा, प्रेम, सरलता र दया जस्ता कुनै पनि गुण त्याग्न सक्दथ्यो क्षणभरमा, चुटकीभरमा। उसका जति पनि समाजसेवाका अभियानहरू थिए, केवल देखाउनका लागि थिए, अरूबाट प्रशंसा र प्रसिद्धि पाउनका लागि थिए। मानिसहरूलाई के थाहा, विद्यालय, मन्दिर, पार्टी पौवा आदि बनाउने काममा उसले लाखौं पैसा दिएर हात्तीमाथि चढेको मात्र उनीहरूले देखेका छन्। पैसा कमाउने सन्दर्भमा उसको अहममा अलिकति पनि चोट पुग्ने अवस्थामा अथवा उसको योग्यताको रत्ती पनि अवमूल्यन हुने अवस्थामा ऊ कतिसम्म क्रूर हुन सक्छ भन्ने कुराको हेक्का धेरैलाई थिएन। पैसा कमाउने नाममा उसले कानुन र विधिले निषेध गरेका अनेक काम गरेको थियो। मान्छेका आँखा अगाडि ऊ जति पवित्र देखिन्थ्यो, जति दानी देखिन्थ्यो, जति त्यागी देखिन्थ्यो, आँखा पछाडि त्यत्तिकै निर्घृण र भ्रष्ट थियो। तैपनि उसले स्वयंको अनैतिकतालाई वैधानिकता प्रदान गरेको थियो। प्रिय मित्र, उसले लाखौं रुपैयाँ दान गरेका बेला हजारौं मानिसले बजाएको तालीलाई उसले भ्रष्टाचारको लाइसेन्स बनाएको थियो। उसले कमाएको पैसा र पढाइको योग्यताको प्रशंसामा खर्च गरिने शब्दहरूलाई उसले आफ्ना जालझेल, षड्यन्त्र र अनैतिकताको पृष्ठभूमि बनाएको थियो। प्रिय मित्र, ऊ स्वयंको चरित्र बाहिर देखिए जस्तो निर्मल छैन भन्ने उसलाई लागेको थियो, तर सबैतिरको प्रसिद्धि, सबैतिरको प्रशंसाको स्वादमा ऊ नराम्ररी फँसिसकेको थियो। यो प्रशंसा र प्रसिद्धि आजन्म कायम भइरहे हुन्थ्यो भन्ने उसको इच्छा थियो। कहिलेकाहीँ मृत्युको पीरले भने ऊ पिरोलिन्थ्यो। उसलाई लाग्दथ्यो, मेरो मृत्यु नहोस्, म सधैँ बाँचिरहँ, यिनै प्रसिद्धि, पैसा र पढाइको अभिमानमा नाचिरहँ। ऊ यही चाहन्थ्यो। जीवन सम्बन्धी अनेक जिज्ञासाको भारी बोकेर ऊ एक दिन एकजना जोगी कहाँ पुग्यो, सन्त कहाँ। सन्तले सोधे उसलाई, तिमीभित्र नराम्रा धेरै कुराहरू छन् बाबु, सबैभन्दा पहिले तिनलाई हटाउने कोसिस गर। पढेर, प्रसिद्ध भएर अथवा पैसा कमाएर मात्र हुँदैन, आफ्ना कमजोरीहरूलाई हटाउने कोसिस गर्नुपर्छ। व्यक्ति त्यतिखेर मात्र असल बन्न सक्छ जति बेला ऊ आफ्ना समस्त कमजोरीहरूबाट मुक्त हुन सक्दछ, नराम्रा वृत्तिहरूबाट मुक्त हुन सक्दछ। उसले सन्तलाई प्रश्न गर्यो, गुरुदेव, त्यसो भए भन्नुहोस् न, म कसरी मेरा कमजोरीहरूबाट मुक्त हुन सक्छु त? मलाई उपाय बताइबक्सियोस्। कमजोरी हटाउने उपाय स्वयंभित्र खोज भनेर सन्त धेरै पटक उसबाट पन्छिन खोजे। आफै खोज न तिमीले, आफैले हेर, आफैभित्र खोज, आफ्ना दुर्भावहरू हेर, आफै पाउँछौ। पन्छिन खोजे। अति गरेपछि उसको दाहिने हातका रेखा हेर्दै उनले भने, त्यो व्यक्तिको दाहिने हात समाते र दाहिने हातका रेखा हेर्दै ती सन्तले भने, हेर, तिम्रो अन्त्य निकै नजिक छ, तिमी मृत्युको धेरै नजिक आइपुगेका छौ। अबको एक महिनाभन्दा एक दिन पनि बढी तिमी बाँच्नेवाला छैनौ। मृत्युदेखि सधैँ डराइरहने उसको सातो गयो यसपटक। मृत्युको बारेमा सोच्दा त ऊ डराउँथ्यो, अब सन्तले तिमी एक महिनापछि मर्छौ भनिदिएपछि त सातो पुत्तो नै गयो उसको। अब एक महिनाभित्रै आफ्नो मृत्यु हुने कुराले ऊ निकै चिन्तित भयो। उसले धेरै मान्छे चिनेको थियो, धेरै मान्छेले उसलाई चिनेका थिए। सबैले आएर उसको प्रसिद्धि, पढाइ अनि पैसाको प्रशंसा गर्ने गर्थे। हिजोसम्म अत्यन्त मिठा लागेका उसको प्रशंसामा व्यक्त गरिएका शब्दहरू आज भने उसलाई ढुङ्गा जस्ता लाग्न थालेका छन्। मानिसदेखि झिझो लाग्न थाल्यो। एकान्तमा बसेर टोलाउँदैमा उसका दिन बित्न थाले। प्रिय मित्र, मृत्युका कारण उसको विगत पनि अत्यन्त ताजा भएर आउन थाल्यो। पैसा, प्रशंसा र प्रसिद्धिका लागि गरेका अनेक कुकृत्यप्रति ऊ स्वयंलाई घिन लागेर आयो। कति मान्छेहरू उसको अहमका अगाडि अपमानित भएका थिए, कतिको ज्यान समेत उसकै कारण गुमेको थियो। यी सबै सबै कामहरूप्रति उसलाई पश्चाताप र लज्जाबोधको अनुभूति हुन थाल्यो। पहिलो पटक हिजो र आजको उसको प्रस्तुतिमा आकाश जमिनको फरक देखिन थाल्यो। प्रिय मित्र, जङ्गलका रुख चाहिँ सधैँ ठडिने उसको शिर आज फलको बोझले रुखको हाँगो निहुरिए झैँ निहुरिन थालेको छ। भोलिका दिनहरू सम्झँदा ऊ अझै चिन्तित हुन्थ्यो। तिमी मृत्युको धेरै नजिक छौ, अबको एक महिनामा तिम्रो निधन हुनेछ भन्ने सन्तको बोली बारम्बार उसको कानमा ठोकिएर उसलाई आगत विगतको समीक्षा गर्न प्रेरित गरिरहन्थ्यो। उसको आँगनमा हात फैलाएर माग्न आउने मगन्तीहरूलाई यत्रा यत्रा भुस्तिग्रे भएर पनि माग्न लाज लाग्दैन भनेर गाली गर्दै एक रुपियाँ दिन पनि लोभ गर्ने उसले हिजो आज यति धेरै कमाएर पो के हुँदो रहेछ भन्दै सयौं रुपियाँ दिन थालेको छ। ठुला ठुला महायज्ञहरूमा लाखौं दिएको प्रति भने उसमा खिन्नता पलाएर आयो। उसले सोच्यो, लाखौं रुपियाँ त मैले दिएँ, तर खै त्यो दानले मलाई अमर राख्न सकेन त। न त मैले लाखौं दिएर बनाइएका विद्यालय र क्याम्पसमा जीवन मृत्युबारे सिकाइएको नै छ, न त त्यहाँ दुःखबाट कसरी मुक्त हुने भन्ने विषयमा विद्यार्थीले केही सिक्न नै पाउँछन्। मैले दान दिएको पैसाले विद्यालयमा भएको सरस्वतीको मूर्ति भत्काएर त्यहाँ दुई तले भवन बनाइएको छ, खै मेरो दानले के राम्रो काम गर्यो र उसले सोच्न थाल्यो। उसलाई क्याम्पस र विद्यालय बनाउन भनेर दिएको लाखौं रुपियाँले भन्दा आफ्नो घरमा माग्न आउने मगन्तेलाई दिएको एक रुपियाँले धेरै सन्तोष दिएको अनुभूति भयो। यसरी अनेक कुरा सोच्दा सोच्दै सोच्दा सोच्दै ऊ मृत्युको धेरै नजिक आइपुग्यो। उसका अगाडि मात्र एक दिन बाँकी थियो। प्रिय मित्र, जीवनभर कमाएको पैसाले जोडेको 10 बिघा मैदानको एउटा छेउमा रहेको ढुङ्गामाथि बसेर उसले सोच्दै मृत्युको प्रतीक्षा गरिरहेका बेला उसको काँधमाथि कसैले समात्यो। पछाडि यसो फर्किएर हेर्दा उसले देख्यो, एक महिनाभित्रैमा तिम्रो मृत्यु हुनेछ भन्ने सन्त उभिएका छन्। सन्तले उसलाई प्रश्न गरे, बाबु के छ तिम्रो खबर? तिमीले लगभग एक महिनाभित्र कतिवटा नराम्रा काम गर्यौ? तिमीबाट कतिवटा कमजोरीहरू प्रस्तुत भए? मलाई भन त। सन्तको जवाफमा उसले भन्यो, प्रभु, हे गुरुदेव, मैले एउटा पनि नराम्रो काम गरेको छैन। यहाँसम्म कि मैले नराम्रो काम गर्छु भनेर सोच्नसम्म पनि सकिनँ। बरु यसअघि गरेका नराम्रा कामहरूप्रति ग्लानि भएको छ, पश्चाताप भएको छ। म त मेरो मृत्युकै कारणले चिन्तित थिएँ। कहाँ मैले पाप कर्मका बारेमा सोच्ने, कहाँ मैले षड्यन्त्र छलकपट गर्ने बारेमा सोच्ने, त्यस्तो कुनै समय मिलेन प्रभु। मेरो मस्तिष्कमा मृत्यु बाहेक केही थिएन। सन्तले मुसु मुसु हाँसेर प्रत्युत्तरमा भनेका थिए, हामीसँग नराम्रा कुरा गर्न रोक्ने एउटा मात्र बाटो छ, त्यसको नाम हो मृत्यु। हामी आखिर एक दिन मर्नु त छँदैछ।
यही सम्झिएर जीवनलाई प्रसन्न तुल्याउने काम गर्नुपर्दछ। जे कुराले तिम्रो जीवनलाई सुन्दर बनाउँछ त्यो अरूलाई पनि सहयोगी हुन्छ र सदैव प्रसन्नता प्रदान गर्दछ। मृत्युलाई साक्षी राखी त्यही कुरालाई अवलम्बन गर्ने प्रयास गर। यति भनेर सन्त बिदा भए। सन्तले उसलाई मृत्युको भय देखाइदिएका मात्र थिए। ऊ त्यसपछि पनि धेरै वर्ष बाँच्यो। उसको त्यसपछिको जीवन सम्पूर्ण रूपमा परोपकार र सेवामा समर्पित भएर बित्यो। उसले मृत्युलाई कहिल्यै बिर्सिएन। सन्तले भने झैँ मृत्युलाई साक्षी राखेर जीवनका कर्तव्य निर्वाह गर्दा उसलाई अपूर्व शान्ति र आनन्दको अनुभूति भयो। प्रिय मित्र, मृत्युलाई त्यसपछि उसले कहिल्यै पनि गाली गरेन। त्यही मृत्युका कारण उसले गुमाएका धेरै कुरा प्राप्त गरेको थियो। अहङ्कारीबाट विनयी बनाउने, जटिलबाट सरल बनाउने र कठोरबाट नरम बनाउने मृत्युलाई उसले पटक पटक धन्यवाद दियो। आत्मीय सज्जन, हामी सधैँभर बाँच्छौँ जस्तो गर्छौँ। हामी कहिल्यै मर्दैनौँ, हामी कहिल्यै बुढो हुनु पर्दैन भन्ने चिन्तनले हामीलाई जहिले पनि अहङ्कारी बनाइरहेका हुन्छन्। क्षणिक रमाइलो र प्राप्तिमा जीवनको सत्यलाई बिर्सने बानी परेको छ हाम्रो। दुई दिनको यौवनले शरीर धपक्क बलेको घमण्डमा संसारका सबैलाई कुरूप देख्नुलाई राम्रो मान्न सकिँदैन। दुई दिनको सम्पत्तिले घरका तला थपिएको अहङ्कारमा संसारका सबैलाई गरिब देख्नेहरू धनी हुन सक्दैनन्। जीवनका सत्य ती होइनन्, ती त केवल भ्रम मात्रै हुन्। मृत्यु भौतिक जीवनको सत्य हो, अनिवार्यता हो र आवश्यकता हो। यसको अपरिहार्यताबाट कोही पनि अछुत रहन सक्दैन। जिम गरेर शरीरमा मासुको डल्ला जम्मा गर्नेहरू देखेर मृत्यु डराउनेवाला छैन। गोली, बन्दुक, बारुदको डर देखाएर मृत्युलाई तर्साउन सकिँदैन। न त मृत्यु केटाकेटी जस्तै ललिपप पाएर मक्ख पर्छ। ब्युटी पार्लर गएर राम्री भएर लोग्ने मान्छेलाई फकाए जस्तै मृत्युलाई फकाउन सक्ने तागत कुनै पनि आइमाई मान्छेमा छैन। आत्मीय सज्जन, मृत्यु हामी जस्तो छैन जसलाई सांसारिक लोभ, मोह, डर, धाक र आसक्तिले सधैँ उल्लु बनाइरहन सक्दछन्। मृत्युको नियम हाम्रो जस्तो हुँदैन। करोडौँको भ्रष्टाचार गरे पनि र मान्छेलाई जिउँदै गाडे पनि मृत्युले कसैलाई नियतिको साङ्लोबाट उन्मुक्ति दिनेवाला छैन। हामीले मृत्युलाई हावभाव कटाक्ष गरेर प्रभावमा पार्न सक्छौँ भनेर सोचेका छौँ भने त्यो पुरा हुनेवाला छैन। न त हामीले मृत्युलाई साम, दान, दण्ड, भेदको नीति अख्तियार गरेर पराजित गर्न नै सक्दछौँ। हामीले मृत्युबाट भाग्न अनेक तिगडम गर्न सक्छौँ, तर आखिर मृत्यु मृत्यु नै हो। हाम्रो केही दैया चल्नेवाला छैन। हाम्रो कुनै पनि ताकतले मृत्युको अनिवार्यतालाई रोक्न सक्दैन। त्यसैले आत्मीय सज्जन, मृत्यु हामीलाई मान्छे बनाउने औषधि हो। हामी शरीरमा मात्र मान्छे छौँ आज, किनकि हामीले मृत्युलाई बिर्सिएका छौँ। मृत्युको विस्मरणमा हामी दैत्य भइरहेका छौँ, किनकि हामीमा मान्छेका धेरै गुण बाँकी रहेका छैनन्। हत्या, हिंसा, जालझेल, षड्यन्त्र, छक्का पन्जा, भ्रष्टाचार, तिगडमबाजी मान्छेका लक्षण होइनन्। परस्परको सहयोग, आपसी विश्वास, प्रेम, करुणा, सेवा, सरलता, यी गुणहरू नै मान्छेका खास विशेषता हुन्। आत्मीय मित्र, हामीले मृत्युलाई हाम्रो विनाशक बाहेक केही पनि ठानेनौँ, तर मृत्यु जति हाम्रो हितचिन्तक दोस्रो केही छैन। यही मृत्युको यादमा हामीभित्र कुकृत्यप्रति पश्चाताप गर्ने शक्तिको विकास हुन्छ। यही मृत्युको यादमा हाम्रो अहङ्कार करुणामा पग्लिएर पानी पानी हुन्छ। यही मृत्युले हामीलाई परमेश्वरको देशमा जान प्रेरित गर्दछ। यही मृत्युको यादमा हामीले जीवनप्रति सम्मोहन बढाउने अवसर प्राप्त गर्दछौँ। मृत्युले लिएर मात्र जाँदैन, यही मृत्युमा हामीले शाश्वत सम्पत्ति प्राप्त गर्दछौँ। हामीले सोच्न नसकेका र देख्न नभ्याएका विषय पनि मृत्युका कारण प्रष्ट भएर आउँछन्। त्यसैले मृत्यु हाम्रो दर्शन हो, सिद्धान्त हो र सम्पत्ति हो। सांसारिक भोगको अन्धेर नगरीमा चुर्लुमा डुब्दा हामीलाई मृत्युबारे केही थाहा हुँदैन, किनकि भोगको दुनियाँ जहिले पनि सत्यबाट टाढा हुन्छ। भोगवादीहरू सत्यलाई छोडेर भ्रमको सहारामा बाँचिरहेका हुन्छन्। जुन दिन भ्रमको कमजोर पर्दा च्यातिन्छ, त्यसपछि उनीहरूले नचाहेरै पनि मृत्युको दर्शन गर्नुपर्ने हुन्छ। मृत्युलाई अन्यथा नठानौँ। यो हाम्रो शत्रु होइन, सत्य हो, मित्र हो, हितैषी हो। हाम्रो जीवन यति प्रीतिकर यही मृत्युका कारण भएको हो। यदि मृत्यु हुँदैन थियो त हाम्रो जीवन पनि यति प्रिय हुँदैन थियो। यदि हामीसँग मृत्यु हुँदैन थियो त जीवन पनि हुँदैन थियो। जीवन यही मृत्युका कारण सुन्दर भएको हो, प्रिय र पवित्र भएको हो। मृत्यु हाम्रो जीवनको सौन्दर्य हो।
प्रिय मित्र, यसैले आउनुहोस्, समय समयमा मृत्युको स्मरण गरौँ। हाम्रा हरेक कामका अगाडि मृत्युलाई राखौँ। मृत्युलाई सम्झिएर गरिएका कामहरू कहिल्यै पनि असफल र अमङ्गल हुने छैनन्। मृत्युलाई साक्षी राखेर गरिएका कामले हामीलाई अहङ्कार, क्रोध, अभिमान, ईर्ष्या जस्ता दुर्भावबाट सदैव मुक्त गरिदिन्छन्। हामीभित्रको सज्जनता यही मृत्युको स्मरणमा विकसित हुने गर्दछ। हाम्रो देश, समाज, घर र परिवारमा हुर्किएको भद्रगोल र अव्यवस्था यही मृत्युको विस्मरणका कारण पैदा भएको हो। अब यसलाई मृत्युको सान्निध्य र साक्षित्वमा सुव्यवस्थित बनाउनु छ। कसैले मृत्युको कुरा गर्यो भने उसलाई गाली गर्न छोडेर धन्यवाद दिउँ, किनकि मृत्युलाई सम्झाएर उसले तपाईँलाई जीवनप्रति सतर्क रहन प्रेरित गरेको हुन्छ। यति बेला हामी कोरोना रूपी महाव्याधिको सामना गरेर बसिरहेका छौँ। महाव्याधिसँग लड्नका लागि कम्मर कसिरहेका छौँ। त्यसैले प्रिय मित्र, हामीले मृत्युलाई पटक पटक स्मरण गरिरहनु पर्ने हुन्छ। कहिलेकाहीँ अलिकति बलको घमण्ड मनमा उठ्यो भने, रूपको घमण्ड मनमा उठ्यो भने, पद प्रतिष्ठाको घमण्ड मनमा उठ्यो भने, कसैसँग रिस उठ्यो भने त्यतिखेर हामी मृत्यु सम्झनु पर्ने हुन्छ। किनभने मृत्यु सम्झन साथ म पनि मर्नुपर्छ भन्ने कुरा यदि हामीले पटक पटक सम्झ्यौँ भने कहिल्यै पनि हामीबाट अपराध हुँदैन, कुकर्म हुँदैन, राक्षसी वृत्तिहरू आउँदैनन्। हामीभित्रको जुन मनुष्यता छ त्यो पुष्पित हुन सक्छ। मान्छेलाई आज मान्छे हुन नदिएका धेरै नराम्रा गुणहरू, अवगुणहरू हामीले जीवनमा ल्याएका छौँ। त्यसैले यो आजको जुन दृष्टान्तमाथि हामीले चर्चा गऱ्यौँ, त्यो दृष्टान्त मार्फत कोरोनाको यो कहर भोगिरहँदाखेरिमा हामीले अब मृत्युलाई नै मान्छे बनाउने औषधि रहेछ भनेर हेक्का राख्दै पटक पटक हरेक पल हरेक क्षण सतर्क बनाऊ, सचेत बनाऊ। म मर्नु छ कुनै दिन, यसैले मैले नराम्रो गर्दिनँ भन्ने सङ्कल्प गरौँ र मान्छे बनौँ। थाहा पाउनुभयो त मान्छे बन्ने ओखती कस्तो लाग्यो? यदि तपाईँलाई आज हामीले यहाँ चर्चा गरेको विषय सन्दर्भ मन पर्यो भने यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै मानिसहरूका बिचमा, मित्रहरूका बिचमा, साथीहरूका बिचमा सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै विभिन्न श्रृङ्खलाहरूमा हामीले आउँदा विषयवस्तुहरूलाई उठान गर्नेछौँ। तबसम्म तपाईँको मङ्गल होस्, कल्याण होस्। म लक्ष्मण भण्डारी बिदा भएँ, बिदा दिनुहोस्। नमस्ते।